शुभ शुभ बिहानी अनि सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भ्लगमा चाहिँ म के गर्दैछु भने आगो फुक्दैछु बिहानै उठेर, सबेरै उठेर। यो काम चाहिँ सधैँ आमाले गर्नुहुन्थ्यो, तर आज चाहिँ आमाले मही पार्दै हुनुहुन्छ र मैले आमाले गर्नुभएको काम, सधैँ गर्नुहुने काम गर्दैछु। अब आगो फुकेर चाहिँ यहाँ खोले भैँसीको लागि, बाख्रा र भैँसीको लागि खोले पकाउने तयारी गर्दैछु म। पकाउनलाई आगो फुकिरहेको छु। अनि त्यस पछाडि चाहिँ म भैँसीको दुध दुहुने खोले बसाइराखेर चाहिँ। अनि खोले चाहिँ के को पकाउने भन्दाखेरि भैँसी र बाख्राको लागि हो। सिस्नुको पकाउने कुरा छ आज चाहिँ। भुसपिठो लगाएर सिस्नु पकाउने कुरा छ। यो चाहिँ सधैँ आमाले गर्नुहुन्थ्यो काम, तर आज चाहिँ मैले आमालाई पालो दिएको। भिडियोलाई हेर्दै गर्नुहोला। अनि भिडियो कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। लाइक गरिदिनु होला भिडियोलाई। अनि भैँसी भएछ भने चाहिँ आज नत्र भोलि पर्सि तत्कालै बेच्नेवालामा छौँ हामी। त्यही भएर भैँसीलाई पनि त्यति राम्रो थलो बनाएर राखेको छैन, किनभने बेचिहाल्ने त हो भनेर एउटा। तर हुन चाहिँ त्यो पनि बेचे नबेचे पनि राम्रै थलोमा राख्दा चाहिँ हुने, तर पनि अब कटेरो बनाइसकेपछि त्यो भैँसी बेचिसकेपछि अरू नपाल्ने नि त वस्तु, त्यही भएर त्यो त्यत्तिकै के राख्नु र त्यो कटेर खाली हुन्छ भनेर चाहिँ नबनाएको ग्वाली, यसो टेम्पोरेरी बनाएर चाहिँ राखेका छौँ भैँसीलाई। अनि त्यस्तै छ गाइज, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहेँ र च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला है।
झरिलो सिस्नु।
यो चाहिँ खोले, भैँसीलाई खोलेको लागि सिस्नु। हाम्रोतिर चाहिँ सिस्नु पनि भैँसीलाई खोले दिन्छौँ। अनुहार धोएकै छैन, भर्खर भर्खरै उठेको, अल्छी लाग्छ। पन्जा चेतेको रहेछ नि त हौ प्रभु।
बिहानै सिस्नुले चिल्यो, आज भैँसीको खोले पकाउने भन्दा सिस्नु काट्दै थियो। पन्जा लिकेज रहेछ, सिस्नुको काँडाले झ्याप्प।
यस्तो रहेछ। आमा, आमा, नयाँ पन्जा कहाँ छ? खै यता फालिदिनु, फालिदिनु, यहाँ चिली भयो नि। मैले एक बन्डल पन्जा ल्याएको थिएँ, 12 घरमै चलाएर सक्यो। दुई जोर चाहिँ बेचेँ भने 300 रुपियाँमा दुई जोर।
खै यो कहाँ राख्नु भएको छ आमाले पन्जा?
हेर।
आमा निस्किनु भयो पन्जा लिएर, नयाँ पन्जा।
नयाँ, नयाँ त होइन, तर यो अलिक नयाँ छ। यस्तो याद भैँसीलाई खोले। घरमा हाम्रोतिर चाहिँ गाइज अब भैँसीलाई खोलेमा पनि सिस्नु दिन्छौँ हामी। तपाईँहरूकोतिर चाहिँ के के दिनुहुन्छ? यस्तो झरिलो छ है।
आमामा, एक झ्याप लाग्यो भने त मान्छे त नि। हाम्रोमा चाहिँ पुरै सिस्नुको बगानै छ।
घर रुङ्ने मान्छे भएन होइन दाजु? घर रुङ्ने मान्छे भएको भए चाहिँ हुन्थ्यो। यता आउनु दाजु। फेदमा टक्क निकालिदिनु। एकछिन मात्र गर्नु काटेको।
यो चाहिँ के घाँस अरे हो त्यो चाहिँ?
बाँसे।
बाँसे, धरती सरो।
यति भयो हुन्छ। भैँसी धोएको छैन, आज अन्तिम दिन होला जस्तो छ भैँसीको। काका दुहुनु आउनु भएको छ, दुहेर विचार गरेर लानु हुने रे, मन पराउनु हो भने लानुहुन्छ।
भैँसीको चाहिँ बिजोग तरिकाको बसाइ छ।
यो बेचिहाल्ने भने अस्तिदेखि बेच्ने प्लान हो नि त। अनि ट्रेन टेरी राखेको, ग्वाली नबनाई, अब पनि कसैले लगेन भने चाहिँ ग्वाली बनाउने।
भटी, यो भैँसीको नाम चाहिँ भटी होइन? भटी। भटीको बच्चा, भटीको बच्चाको नाम के अरे?
भटीको बच्चा काली।
काली।
होला नि, के खै के।
भटीको बच्चा काली। पाठी नै हो त्यो?
के पो भन्दै हुनुहुन्थ्यो हाम्रो आमा।
भटीले पनि छोरी नै जन्माएछ त्यसो होइन? भटी, भटीको छोरी काली। ए काली।
ठ्याक्कै होइन, खानै जाँदा। नजिकदेखि खिच्नु एकदम नजिकदेखि बुरु बुरु उठेको। सिस्नो चिन्छ है।
आरुचा त कति हो कति नि हो। सारे आरुचा। यो चाहिँ भुस पिठो नुनहरू सबै लगाइसकेको हो कि के हो?
मकैको भुस।
मकैको भुस।
मकैको भुस होइन, मकै नै पिसेर।
मकैको पिठो, धानको भुस।
धानको भुस त छैन।
ए।
मकै मल्काएको। पिठो पनि दिन्छ, भुस पनि दिन्छ, चामल सामल सबै। सरले फोन गर्नुभएको थियो। उठाइदिनु। भाइ त व्यस्त छ काममा। चार चार भन्नुभएछ। यो खोलेको लागि सिस्नो सिस्नो काटेर सकेँ। यो खोलेहरू पकाउने काम, मही पार्ने काम चाहिँ प्रायः आमाले गर्नुहुन्थ्यो। अनि म चाहिँ भैँसीलाई, भैँसी दुहुने, घाँस काट्ने, बाख्रा भैँसीहरूलाई प्रायः त्यसरी दिन बित्थ्यो आमा छोराको। अब भैँसी पनि काकाले लानु भयो भने चाहिँ काम घट्ने भयो। दाजु अहिले आउनुभएको छ, मेरो क्यामेराम्यान आजको। आरुचा खानु खोज्दै हुनुहुन्छ चिसोमा, पानीमा, यो बिहानै। प्रायः आमा छोराको दैनिकी चाहिँ त्यसरी नै बित्थ्यो। बिहान उठ्ने, आमाले खोलेहरू पकाउनुहुन्थ्यो, म उठेर भैँसी दुहुन्थेँ, दुध दुहुन्थेँ, घाँस सास काट्थेँ, घाँस खानासाना खाएर दिउँसोको काम गरिन्थ्यो, त्यसरी बित्थ्यो।
भारी गयो नि हौ।
दोहोरो खानु न, ठुल्ठुलो फलेको छ क्या?
ठुल्ठुलो छ नि।
यो के अरे असारेहरू चाहिँ। ओ खाउँ खाउँ लागिसक्यो।
अब झापा जाँदा लग्नु केटाकेटीहरूलाई।
धोएर पर टिपेर केटाकेटीलाई लगिदिने हो। भरे मिसो मिसो छन् दुईजनालाई। अरू चाहनु कम्ता छ त, आमा बोटले नथाम्ने गरी।
उतापट्टि त लर्क्या छ नि, यतातिर त हाँगै भाँचिएको।
यति धेरै आरू त फलेको छ नि, बोटले नथाम्ने गरी। म त्यो धोएर खाइहाल्नु पर्यो।
बिहानै खानुभयो, कस्तो रहेछ टेस्ट?
खाजा मिठो छ, टेस्टी बलियो।
सहर बजार हुनु भने कति बिक्री हुन्थ्यो।
खोजी खोजी नि तल त यता।
अहिले चाहिँ सुँगुर एउटा मात्रै छ यहाँ हाम्रो 10 धार्नीको, अस्ति मारियो 20-25 धार्नीको। खाजाको लागि गाउँको पिठोको रोटी पकाउनु आँट्नुभएछ आमाले। यहाँ घिउ खारिँदैछ, किटली अलिक कालो कालो देख्नुभयो होला, त्यस्तै हो गाउँघरको। ल बिहान पकाएको खोले चाहिँ यस्तो भएछ। अब यो भैँसीलाई दिने हो पानी फिटेर। ल